म अशोक अधिकारी, कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मा बस्छु। जेबी फाउन्डेसन कीर्तिपुरको सचिव पनि।
अशोकजी, आज चाहिँ गोदावरी नगरपालिकामा गोदावरी नगरपालिकाका उपप्रमुख साथमा हामी आज गोदावरी नगरपालिकामा विभिन्न क्षेत्रमा, धार्मिक क्षेत्रमा हामी भ्रमण गऱ्यौँ। तपाईँलाई आफूलाई के लागेको कुरा जानकारी दिनुहोस् सबै श्रोताहरूलाई।
पक्कै पनि गोदावरी नगरपालिका पर्यटकीय एउटा स्थल हो। धार्मिक रूपमा पनि यसको एउटा छुट्टै महत्त्व छ। यो एउटा नेपालको, समग्र नेपालमा भएका तीर्थस्थलहरूमध्येमा थुप्रै एउटा तीर्थ, एउटा पुण्य पाउने स्थलहरू गोदावरीमा छन्। यति हुँदाहुँदै पनि गोदावरी एउटा प्रचार प्रसारमा गइ नसकेको अवस्थामा सरस्वतीको एउटा मूर्ति जो चाहिँ नि विश्वमै कम विरलै मात्र छन्। विश्वभरिमै करिब करिब 1100 वटा मात्र त्यस्ता मूर्तिहरू छन् जो चाहिँ ज्वालामुखीका विस्फोट हुँदाखेरि विस्फोटबाट चाहिँ निस्किएका चट्टानहरू मिलेर बनेका एउटा बहुमूल्य धातुहरू मिलेर बनेको सरस्वतीको मन्दिरको मूर्ति स्थापना हुँदैछन्। यो एउटा अत्यन्तै एउटा पुण्य पनि हो, जुन सरस्वती माता आफैमा पनि एउटा ज्ञानको खानी र उहाँको एउटा अमूल्य जुन एउटा मूर्ति छ, त्यो मूर्ति स्थापना गरेर त्यो स्थानीय सरकारलाई सेवा दिने, स्थानीय सरकारको माध्यमबाट स्थानीय नागरिकलाई स्थानीय सरकारप्रति चाहिँ नि जागरुक गराउने त्यो कार्यमा चाहिँ जेबी फाउन्डेसन लागिपरेको छ। र त्यसमा आज यो जुन भ्रमणमा म आफू पनि स्थानीय सरकारको उपप्रमुखसँगै जान पाउँदा म आफू पनि खुसी छु।
हामीले यो गोदावरी नगरपालिकामा विभिन्न शिक्षा, स्वास्थ्य, खानेपानी, अन्य कामहरू 2035 सालदेखि नै गर्दै आएको र अहिले नयाँ यो निर्वाचित पदाधिकारी आउनु भइसकेपछि हामीले गोदावरी वडा नम्बर 5 मा एउटा पुरानो स्कुल सरस्वती माध्यमिक विद्यालयमा एउटा चाहिँ सरस्वतीको मन्दिर बन्न लागेको छ। त्यहाँ सिंहमरमरको एउटा मूर्ति चाहिँ हामीले अहिले चाहिँ दिएको छु। त्यो मूर्ति भारतको मध्य प्रदेश उज्जैन विक्रमादित्य मार्गबाट चाहिँ आएको हो। त्यो मूर्ति 3 फिटको 555 किलोको मूर्ति छ। असाध्यै हसमुख र एउटा चाहिँ सौन्दर्य भएको मूर्ति हामीले दिएको छ। हामीले नेपालभरि धेरै शिक्षा विश्वविद्यालयहरूमा पनि मूर्ति योभन्दा पहिले दिएर, मन्दिरै बनाइदिएर र स्थापना गरेर गर्ने कार्यहरू गर्दै आएको। अब आउने दिनमा पनि हामीले नेपालको 7 प्रदेश, 77 जिल्ला, 753 वटा पालिकामै बिस्तारै क्रमिक रूपमा सक्दो हामीले सरस्वतीको मूर्ति दिने, मन्दिर बनाइदिने, घण्टा दिने, गजुर दिने कार्यक्रम हाम्रो यथावत छ। हामीले यो सरस्वती शिक्षाको एउटा चाहिँ ज्योति फैलाउने एउटा स्कुलमा, एउटा विद्यालयमा हामीले दिन पाउँदाखेरि हामीले ज्यादै नै खुसी लागेको छ। यो गोदावरी नगरपालिका आफैमा एउटा धार्मिक पर्यटकीय क्षेत्र रहेछ। यो गोदावरी नगरपालिकामा एउटा विश्वम्भू नारायण मन्दिर, यो जुन हजारौँ वर्ष पुरानो मन्दिरको विषय पर्छ। जस्तै गोदावरीमा नौधारा, गोदावरी कुण्ड, फुलचोकी माई, त्यसपछि यो यता चाहिँ हाम्रो चाहिँ सरस्वती कुण्ड छ। यसमा चाहिँ वडा नम्बर 5 मा त्यहाँ चाहिँ विभिन्न धार्मिक क्षेत्रहरू चाहिँ यहाँ छ। यहाँ एउटा हाम्रो मच्छिन्द्रनाथको चाहिँ महत्त्वपूर्ण चाहिँ यो जुन मच्छिन्द्रनाथ ल्याउँदाखेरिको ऐतिहासिक ठाउँ पनि यही चाहिँ गोदावरी नगरपालिकामा पर्छ। त्यसकारण हामीले यो धार्मिक तथा पर्यटक क्षेत्रको रूपमा यसलाई विश्वलाई परिचित गराएर भारतबाट आउने, पशुपतिमा आउने तीर्थयात्रीलाई यो गोदावरीमा कसरी भित्राउने भन्ने हामीले सोच राखेको छौँ। त्यसै गरेर हामीले यो नगरपालिका जस्तो डडेलधुरा नगरपालिका, टोखा नगरपालिका र काठमाडौँ महानगरपालिका, त्यसै कारण सखरापुर नगरपालिका, भक्तपुर नगरपालिका, स्वयंभूनारायण नगरपालिका, अन्य नगरपालिकामा पनि हामीले तीर्थयात्रीहरूलाई घुमाउने र चिनारी दिने कार्यक्रम हामीले चाहिँ गर्ने हाम्रो कार्यक्रम छ। त्यसै कारण यो चाहिँ जेबी फाउन्डेसनका सबै हाम्रो चाहिँ 7 प्रदेश 77 जिल्ला 753 पालिकाका पदाधिकारीहरूले आफ्नो ठाउँमा यो धार्मिक तथा पर्यटक क्षेत्रलाई विकास विस्तार गर्ने र यिनीहरूलाई चाहिँ सुधार गर्ने र पर्यटकहरूलाई खुसी पार्ने मनोरञ्जन कार्यक्रम र धार्मिक क्षेत्रमा सुग्घर सफा गर्ने सबैले गरिदियो भने हाम्रो बाह्य पर्यटक चाहिँ यहाँ भित्रिने र यहाँको एउटा ठुलो विकास हुने देखिन्छ। त्यस कारण यति नै यो आज चाहिँ हाम्रो चाहिँ यो आज दिनभरिको चाहिँ गोदावरी नगरपालिकाको भ्रमण, म चाहिँ जेई फाउन्डेसन केन्द्रीय अध्यक्ष, राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैद्यको तर्फबाट सबैलाई नमस्कार गरेर आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। नमस्कार।